हामी चाहिँ आज फेरि यहाँ के भन्छ सिन्धुपाल्चोक जिल्लाको भोटेचौरमा स्थित यो माछा पोखरीमा माछा खानु आएको छौँ। यस्तो छ, यता माछा देख्नु सक्नुहुन्छ। सबैभन्दा ठुलो यहीँको अरे, योभन्दा ठुलो चाहिँ छैन अरे है। माछा पोखरीको माछा है माछा। ल हाम्रो ज्वाइँ र बहिनी ज्वाइँ र हाम्रो बिग सिस्टरले माछा पक्रेको अवस्था। हाम्रो बिग सिस्टरले पुरा दिँदैछ।
काठमाडौँदेखि यही माछा खानु भनेर आएको हामी 2 घन्टा ड्राइभ गरी कसरी खाने यो माछा?
हो है हो,
ल हेर्नुहोस् है,
कति 2-2 केजीको होला है।
अन्त नि।
भाइरल दिदीले।
ल है हाम्रो रुमहरू चाहिँ यो हो। आज चाहिँ यहाँ हाम्रो फ्यामिली पार्टी जाँदैछ, माछा मार्नु आएको। यता हाम्रो दिदी बहिनी, यता ज्वाइँ चाहिँ आगो फुकिराख्नु भएको छ, आगै बलेन।
तिम्रो भिडियोमा छोडिदिन्छु ए फोटो।
उता छ। हुन्छ हुन्छ।
कति ठुलो आएको के अरे।
पनि आएकी छ भने। यी अघि मारेको माछा हुँदै खिच न यहाँ।
यो पनि
Fish and chicken.
जाडो भयो, जाडो भयो भने जाडो भित्र अलिकति बनाउँछु।
यो पल्टाउनु बेला छैन नि।
यता बच्चाहरूको रुम। आगो चाहिँ बल्यो है अहिले चाहिँ। यता हाम्रो मैले चाहिँ राम्रो आगो बल्यो है।
ल, यो चाहिँ यस्तो जुसी भएको छ है।
त्यो मजाले पाएको क्या।
खतरा देख्यो।
लगाइदिउँ अलिकति खान्छ।
लगाइदेऊ न अनि।
म त खान्न।
खाऊ न खाऊ।
म ग्रेभीसँग खान्छु। त्यो चाहिँ भयो मलाई।
मेरो लागि क्या यो फेरि पोख्छ।
हेलो नमस्ते मेरो सम्पूर्ण साथीहरूमा गुड मर्निङ। आज बिहानको मौसम चाहिँ यस्तो छ है। माथि रहेको चिया बगान कुहिरोले ढकमक्क ढाकेको छ, हल्का पानी पनि परेको छ। यता वरिपरिको जङ्गल पनि पुरै कुहिरोले ढाकेको अवस्थामा छ। बिहान पानी पनि हल्का पर्दैछ। यता मेरो सेना मेनाहरू चाहिँ ब्रेकफास्टको पर्खाइमा बसिरहेको छ गफ गर्दै। यता पानी पनि हल्का हल्का परिरहेको छ है।